Welcome back to new day and new भ्लगको सुरुवात त भइसकेको छ साथीहरू। आफ्टर लङ टाइम म चाहिँ माइती घरबाट आएको छु, उपस्थिति भइसकेको छु साथीहरू। बाबुलाई स्कुल सिस्कुल पठाएर आएको थिएँ। यहाँ चाहिँ दिदीको चाहिँ के के काम छ अरे, अनि स्कुल के के काम भन्दा पनि अब बाबु चाहिँ आउने भएको भएर चाहिँ अनि स्कुल चाहिँ कहाँ हाल्ने के हाल्ने भनेर चाहिँ हिजो भिनाले चाहिँ फोन गरेर चाहिँ साली यसो कुरा सुरा बुझ त भनेर भन्दै हुनुहुन्थ्यो। कपाल चाहिँ लिरिक्कै पारेर उडेर चाहिँ म चाहिँ माइत चिटिक्क भएर आइसकेको छु। मेरो देश तथा विदेशमा सरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नुहोला साथीहरू। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए नि मस्त मलाई जे होला होला भनेर जिन्दगीलाई अगाडि बढाउनु होला। बिहान नुहाउँ क्या यार, बिहान नुहाउँ, यहाँनिर चिलाएर हैरानी रातो रातो डाबर बसेको छ साथीहरू है। कबिला सल्क्यो क्या हो र, नुहाउनु चाहिँ नुहाएको है। कोमल चाहिँ लुते नभन्नु होला है, फेरि बिहान नुहाएको हो यार मैले। मेरो भिडियो कस्तो लाग्छ के लाग्छ, भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पारेर चाहिँ एउटा नोटिफिकेसन चाहिँ अन गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, ताकि एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला, ताकि त्यो कमेन्टको मार्फतबाट म पनि तपाईँहरूको च्यानलमा चाहिँ भिजिट गर्ने मौका मिल्नेछ साथीहरू। Stay tune, I love you. ल कहाँ कहाँ जान्छु के जान्छु मसँग जोडिराख्नु होला है। यहाँ चाहिँ छपक्क लाएर बसेका छन् यहाँ स्कुल बुझ्न जाने मान्छेहरू। मेरो दिदी, हेलो दिदी।
हेलो हाई गाई, नमस्ते। अब
राम्रोसँग गर्न, नमस्ते गर्दा राम्रोसँग,
स्कुल के कस्तो छ बुझ्नु जानु पर्यो केटाकेटी यता हुने हुनाले।
यस्तै गरेर नमस्ते गर्दा कस्तो हुँदैछ?
नमस्ते। स्याहारो
स्याहारो स्याहारो स्याहारो।
स्याहारो भन्छ, स्याहारो स्याहारो।
यहाँ हाम्रो चाहिँ मम्मीहरू चाहिँ हाम्रो यस्तो रहेछ हाम्रो मम्मीहरूको बिचरा दुःख। फेरि यहाँ लसुन फेरि हेर्नु चाहिँ बुझ्नु सक्नुहुन्छ साथीहरू तपाईँहरूले, कत्रा कत्रा फलेको नि लसुन भन्न नमिल्ने, यत्रो यत्रोका चिचिला फलेको रहेछन्। मल छैन जल छैन, लगाइदिएर मात्रै कहाँ हुन्छ र है। अनि यति चाहिँ लसुन गराउनु बारे चाहिँ वर्षभरि खाना त पुग्दैन, तर केही महिनासम्म खानालाई पुग्छ। के भयो? Hello mummy,
Bye bye bye.
Bye bye. दुध ल्याइदिने अहिले आउने बेला। अनि चाहिँ यहाँ चाहिँ यसरी लसुन गरेको रहेछन्। यहाँ चाहिँ हाम्रो टिका दिदीको नानी। हेलो नानी, हजुर। हेलो नानी। टिका दिदीको छोरी रहेछ, पढ्न चाहिँ अलिकति बिर्स्या रहेछ, 5 क्लासमा पढ्ने रहेछ, तर जे होस् राम्री रहेछ, ब्ल्याक ब्युटी रहेछ। हाम्रो हिरोनी चाहिँ यहाँ कपाल गर्दै हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ हाम्रो घरको हिरोनी। यता हेर्नुहोस् त हिरोनी कति राम्रो भएर काँटा येल्लो कलर सनफ्लावर कलरको लाएर यस्तो गर्नुहुन्छ। राम्रोसँग पढ्नु होला, राम्रो ज्वाइँ भेटेर बिहा गरिदिने हो, दायाँ बायाँ गर्ने काम चाहिँ नगर्नु होला। भाँडा चाहिँ टिलिक्क टल्काउनुहोस्। अनि हाम्रो भाउजू चाहिँ बिचरा अस्ति चाहिँ पहाड हाम्रो ठुलो बाबा बित्नु भएको छ क्या, हाम्रो जेठो बा बित्नु भएको छ, जेठो बा बितेको मलामे गएको अरे, बिचरा थाम्ले माम्ले भएर ठाउँ कि ठाउँ हुनुहुन्छ। हेलो भाउजू,
Hello hello.
भाँडा माझ्दैछन् बिचराहरू। ल म लागेँ साथीहरू, ल तिमीहरू भाँडा माझ्दै गर, म चाहिँ लागेँ हो, लागेँ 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 गन्तव्यतिर। यो घाममा है वाक्क दिक्क प्याच। ऊ त्यहाँनिर लगाउनु भएको थियो कि यो लसुन चाहिँ मम्मीहरूले, ऊ त्यहाँनिर लगाउनु भएको थियो। त्यो लसुन ओखलेर चाहिँ त्यहाँ राख्नुभएछ। अब चाहिँ यहाँ प्याज, हजुर यो प्याज लगाउनु भएको छ। अब यो प्याज चाहिँ कति हुन्छ है? यो है मम्मीहरूको प्याज अवलोकन गर्दैछन् त्यहाँ तिमीहरूले। के भयो?
कुकुर कर खाने
खै दिया त?
त्यहाँ राखिदिनु भएको छ, अहिले छैन कुकुर।
अनि किन त्यो भात मात्रै साह्रो दिया त, अरू केही मिसाइदिनु पर्छ नि घिउ सिउ हालेर।
मान्छेले
यहाँ हाम्रो फेरि नुन खाने जुठ पर्नु भएको छ कि मम्मीहरू फेरि, त्यही भएर। ल लाग्यो है। हामी चाहिँ पहिला चाहिँ यहाँ ज्योतिपुञ्ज स्कुलमा बुझ्न आइरहेको छौँ साथीहरू। ज्योतिपुञ्जमा, ज्योतिपुञ्ज स्कुलमा लुक एन्ड अब्जर्भ your self रे। ओहो यस्तो खतरा दिनुभयो त तपाईँहरू त। हामी चाहिँ दुई बहिनी अब यहाँ चाहिँ बुझ्छौँ अनि के कस्तो रहेको बारेमा, अनि के काम भएको र आज त बुझेको बुझेँ, बुझेको बुझेँ है। हेलो नमस्ते, कता आउने? हेर्दा कहिले तल कहिले कहिले माथि, यो म मोटो मान्छेलाई हिँडालाई हिँडेली गर्ने। हामी चाहिँ साथीहरू खासमा चाहिँ स्कुल बुझेर र ज्योतिपुञ्ज स्कुल बुझेर आयौँ। ठिकै ठिकै लाग्यो त्यहाँको एजेन्डा पनि। ए यो लान लाएको फुल हो। ए अनि चाहिँ कुरो चाहिँ बुझेर आयो साथीहरू। अब कहाँनिर जाने, त्यही घर नजिकैको स्कुलमै जाउँ भनेर उसले चाहिँ त्यता गएको। ज्योतिपुञ्जमा घर नजिकै छ क्या, अनि त्यही भएर चाहिँ गएको। ठिकै लाग्यो। दुई गते त इन्ट्रान्स लिउने रे, इन्ट्रान्स नल्याइकन चाहिँ
किलो कति?
75।
एडमिसन हुँदैन रे।
अरे हेरे जाने नहेरे
अनि त्यही भएर चाहिँ हामी चाहिँ ज्योतिपुञ्जमै अब 2 गतेतिर आउने भन्ने विचार भयो।
दुईवटा दिनु त्यो
कुन चाहिँ?
त्यो कुन चाहिँ त?
त्यही यही मात्रै दुइटा दिनु, एउटा यो बाकस पनि लाउनु पर्ला।
अनि यसले चाहिँ खासमा चाहिँ यहाँ चाहिँ ताला किन्ने भन्दैछ। अनि हाम्रो चाहिँ यहाँ कोशी नर्सरीको हाम्रो दिदी हँसिली खसिली दिदी हाँस्ने गाडी कहिले होइन हाँस्ने। हाम्रो कोसीलीको अर्को के भन्छ अरे, कोशी नर्सरी, कोशी भाडा पसल कोशी नर्सरीको दिदीकोमा चाहिँ यहाँ ताला मैले फेरि पराई सबै यहीँबाट लैजान्छु कि खात्राङ खात्राङबाट भाँडाकुँडीहरू।
कोशी भाडा पसल। हजुर, अलिकति यति मात्रै।
अनि त्यही भएर चाहिँ यहाँ ट्याक्क मिलाएर दिनु है। अनि दिदीले चाहिँ यहाँ ताला किनिसक्यो साथीहरू। अब चाहिँ
425 हो, 430।
400 रुपियाँ रे। अनि अब यता अब कहाँ जाने यहाँबाट? क्यामेरा त कहाँ कहाँ लगाउनु भएको है? ओ my God, कतिवटा क्यामेरा लाउनु भएको र?
गोदाममा छ, नर्सरीमा छ, दोकानको छ।
त्यो एउटा क्यामेराको एउटा ऊ हो पर्दा। आमामामामा।
यहाँ क्यामेरा लगाउँदा लगाउँदाखेरि चोरी भयो हुन्छ त्यो।
चोरी त कुरै नगर्नुहोस्। अस्ति मेरो घरमा पनि पोहोर चोरी भएर सबै सर्वस्व लगिदियो। कहाँ लग्यो कहाँ लग्यो तिन भाँडाकुँडी चोरहरूले बेच्न ल्याउँछन् होला नि दिदी।
हामी राख्दैनौँ त्यसो भाँडा, हामी राख्दैन।
तिनवटा गाग्री दुईवटा ताउलो गानी।
आउनु त भन्छ, आउँछन्, म चोरी माल त्यस्तो म राख्दै राख्दैन।
को हेर्नु
चाहिँ कोही पुलिसको लफडामा नपर्ने।
काँसका थालहरू गिलासहरू कचौराहरू सब लगिदिएर हेर्नु।
कोही आउँछ नि होइन, एकदम पैसाको आवश्यक भएर हो बेच्न खोजेको भन्छ, होइन हामी किन्दैन, यो पुरानो काम जाने।
होइन त्यस्तो चोर हो, त्यो चोर हो सबै होइन। हेलो कान्छा, बढ्नै बिर्स्यो त तिमी त। तिमी ठुलो हुने होइन, मान्छे भइगयो, बड्डो हुन लागिगयो, हाइटै बढ्दैन त।
हुने हो।
मान्छे छिपिसक्यो, हाइट बढेन, अलिकति तान्ने हो अब। जिस्काएको है बिचरा भर्खरका ताउन है। ल साथीहरू लागेको है, अब कतातिर जाने फेरि, कतातिर जाने हो? मेरो त काम यस्तै यस्तै हुन्छ हौ साथीहरू। ढाई ढाई किलो लैजाऊ थो है, अलिकति छ घर आलु अलिकति लैजानु पर्छ साथीहरू। मेरो पनि आलु सकियो क्या। ठिकै ठिकै रोएछ है, मलाई त ठुल्ठुलो नगरोस्। खै आज अङ्कल किन यस्तो तरकारीहरू सुकाएर? आलु छान्दैछ मेरो दिदीले, म त बसेको छु साथीहरू। हम तो बैठे हैं, बैठे रहे हैं, बैठे हुए हैं। गोदाम हेर्नुहोस् पारी गोदाम हाम्रो मन्डीको बिडिआर सप्लायर। यहाँ कति धेरै हुन्छ, कति धेरै हुन्छ यहाँ सामानहरू। यहाँबाट चाहिँ मान्छेले चाहिँ किनेर अन्त लगेर बेच्छन्। बाटैभरि साथीहरू स्कुले विद्यार्थीहरू इक्जाम दिन जान लागेको देख्नुहुन्छ तपाईँहरूले। सर्ट लाएर विद्यार्थीहरू के। हामी चाहिँ बजारको काम सब भइसकेर उरेर आइसक्यौँ माइतीले। अब मम्मीलाई दही लगिदिने रे, मम्मीले चाहिँ दही खाने रे, दही लग्नु लागेको छ। विद्यार्थीहरू हेर्नुहुन्छ। हाम्रो पनि 2066 सालमा चाहिँ हाम्रो पनि यस्तै दिन थियो है साथीहरू। एसईको इक्जाम दिएर उरेर ओहो बाटो बाटोमा हिँड्ने, सिग्नेचर गर्ने, इक्जामको लास्टको दिन त पुरै सिग्नेचर गरेर सेतो सर्टलाई पुरै कालै निलै हर्रै पहेँलै गराएर कस्तो कस्तो साथीहरू है। त्यो दिनहरू पनि थियो यार। कहाँ यहीँनिर लगिदिने त है, कि तल वहाँबाट लग्यो पाण्डे डेरीबाट लैजाउँला नि त। पाण्डे डेरी, पाण्डुवा डेरी। मेरो एउटा अनिता पाण्डे भन्ने साथी थिए, त्यसलाई चाहिँ पाण्डु भन्थ्यौँ क्या, पाण्डु, त्यसलाई चाहिँ पाण्डु भन्थ्यौँ, पाण्डुराम भन्थ्यो। Anita Pandey, I miss you, I miss you, I love you. हो हिरो, दही छैन खै मम्मी? मसारी खै दही हाल 1 लिटर। किन तिमीले नहाल्ने? यहाँबाट ट्याक्क लगाएर दही लगाएर जाने हो। छोराले त पुरै मम्मी मम्मी भने पनि गर्छ नन स्टप। के हो यस्तो? के खाइस्?
चिसो खाने हो?
के खाइस्?
चिसो खाने हो?
दही देऊ, दही 1 लिटर।
चिसो खाने हो?
खै त खानमा पनि खाम जति धक भएको आँखा
कति
कोलास भएर सोध्यो। एउटा चिसो ल्याएर आइज त। अनि कस्तो गर्मी, खासै चिसो रहन्छ, फेरि चलाउनु क्या हो गर्मीमा चिसो खानु हो नि, चिसो खाएर आनन्द हुन्छ कि भनेर।
चलाउनु पर्ने नि।
निम्बु पानी खान लाग्छ साथीहरू म त है। खा दिदी। ल टेस्ट गर त कस्तो लाग्यो?
ठिक छ।
मजा आ गया भाइ, मजा।
आयो।
चिसो छैन क्या नि?
त्यस्तो चिसो छैन। यही बनाउँछन् कि अन्त हालिदिन्छ?
लेमोन्जा निम्बु पानी, लेमोन्जा लिम्बू पानी है साथीहरू।
यही बनाउँछन् कि अन्त हालिदिन्छ?
खै त अन्तबाट ल्याउँछन् क्या जस्तो लाग्छ।
माथि दिउरा उसले गर्छ नि, दिउरानीले गर्छ नि।
जेठानी भन्न।
जेठानी।
मैले चाहिँ लिम्का खान लाग्थेँ, दिदीले चाहिँ स्प्राइट खान लाग्थेँ, स्प्राइट चाख्नु पऱ्यो। कडा कडा यो यहाँनिर किन छोडे यसरी? ए भित्काउने अरे? ए किन निकाल्ने? किन यहाँ के गर्ने? गार डिजाइन फरक भयो। आयो जे उनी भइगएको थियो, किन फेरि निकाले त? यो नानी यहाँनिर के यो? अनि त्यो ग्यापिङ चाहिँ के कारणले भएको त्यस्तै भनेर चाहिँ म फेरि सोधिहालेँ। म फेरि मनमा त्यो कुरा राखेर उरेर चुप लाएर हिँड्ने मान्छे यहाँ पर्दैन है। सरी सरी, फ्याट्टै सोधिहाल्ने हो क्या। कसको हाम्रो त्यो? देऊ आन्टीलाई देऊ। यताउता गएर साथीहरू म त सुतेँ यार, माइत आएपछि फेरि निद्रा लाग्ने, मस्त सुतेर उरे होइन, सुतेर उरेर उठेको छु। हामी सबै यहाँ बसेका छौँ। दिदी चाहिँ घर जाने तयारीमा छ, यो चाहिँ घर जाने तयारीमा छ। यहाँ मम्मी चाहिँ बस्नु भएको, यहाँ भाउजूहरू चाहिँ पुरै कपडा स्याहारिहाल्छन्, फेरि कुर्ता बनाउनु भिडियो बनाउनु लाग्छ, फेरि कुर्ता सारिहाल्छन् यिनीहरूले। हामी चाहिँ यिनीहरू फेरि जुठो परे खान्, यिनीहरू फेरि जुठो परे खान्। अनि जुठो परे भएको भएर चाहिँ फेरि अमिलो खाने रे, त्यही पनि चिनी हालेर, नुनको चाहिँ हालेर हामीले खाने हो, हामीले खाने हो। यिनीहरूले चाहिँ बिचरा चिनी हालेर खाने हो रे। हाम्रो घरको जेठो बा बोल्नु भएको, यिनी चाहिँ जेठानी दिउरानी है, जेठानी दिउरानी। सर पानी आउँछ यहाँ पनि सुकिएको छ यार अमिलो त रस पाना। अझ यो बोक्रा अझ केही नभएको क्या। अस्ति न मैले एउटा भिडियो बनाएको थिएँ नि साथीहरू, मम्मीले सुन किन्दै हुनुहुन्छ साथीहरू भनेर, हो त्यही हो कि यो, त्यही भिडियो, त्यही अमिलो हो क्या यो, अझैसम्म रहेछ क्या।
जर्किनेहरू सताइन्छ है।
लसुन
हेलो दाइ,
सुन यहाँ यसरी पल्टिनु भएको छ।
है
ठुलो घर भन्नुहोस् है।
त्यो ठुलो घर छ नि, नयाँ घर बनाएछ नि, तपाईँ ल्याउनु यहाँ आउनु भएको छ तपाईँ मन्दिर सागमा चाहिँ बिर्स्नु भयो। पन्ध्र के
तर मेरो माइत आउनु भन् क्या।
अलि तल हुनुहोस् है।
त्यो बाटै छ कि त्यो डोको यताउता दायाँ बायाँ भित्र कोही जानु पर्न, बाटै रोड फेरि हो। ल ल।
कहाँ गयो मेरो भदै आज पास भएको छ अरे, कहाँ गयो ऋषभ? खै यहाँ ऋषभको रिजल्ट आऊ मेरो बाल आऊ, कङ्ग्रेचुलेसन। आउन यहाँ छिटो,
के को लगाएर के को
यहाँ आउन, यहाँ छिटो आउन।
छिटो आऊ, आऊ छिटो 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 आऊ मेरो भाइ, आऊ छिटो आऊ, आऊ छिटो छिटो।
ठोकेर
Congratulation, happy birthday to you. यता के, यता यता के, happy birthday to you, happy birthday to you बाबा। आज यहीँ गर त, यहीँ गर त, या मामा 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 मामा, दाँत त आमा मामा, यहीँ गर त, या मामा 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 मामा, दाँत त क्या घपक्क किराले खारेन छ।
भन्नु न।
ल यता राख त, ल यस्तो गर, ल यस्तो आज, ल ल ह्याप्पी बर्थडे, ल ल यस्तो यस्तो गर, यस्तो गर, ल यस्तो यस्तो गर न, यस्तो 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 गर ल के फुपू म पास भएँ भन न, हातले यस्तो गर के, यस्तो म पास भएँ भन,
यसो गरिदिएर
म पास भएँ।
बाबा म पास भएँ भन।
बाबा म पास भएँ।
कति क्लासमा गयो तिमी? अब यो नर्सरीबाट अब एलकेजीमा गयो नि।
4G छु। एलकेजीमा गएको छु भन्नु।
वा बधाई छ, बधाई छ है। हाँस ल हो बाउतामा खाने के हो,
लाफ्ना
लाछेन अगाडि निकाल्नु भयो कि खत्तै।
निकाल भन्ने त त्यहाँ त नुन मोल त्यहाँ
आऊ ठिक्कै हजुर, ट्याक्क भए
तैँले अझ खुर्का सक्दैन।
दिइसकेँ तिमीलाई मेरो।
काटेर मलाई लगाइन्छ। खुर्का काटेर
उता दिएको के विश्वलाई।
रिसा बेला है नानी यता हेर त, यसो हेर न, किन रिसा खायो नानी? रिसा छु त हाल्दैन बाजु बोतलमा। रिसा छु त नानी, तिमी त हिजो आऊ हे मामा घर। मम्मी ठुलो मम्मीसँग कहाँ जाने हो? अब ठुलो मम्मी यहीँ आउँछ, यहीँ आइसी बस्ने। अँ जान्छु भन्छ, जानिनँ, झगडा पर्छ वा फेरि गएपछि पानी उठिन्छ, बिरामी हुन्छ, उहाँ गएपछि बिरामी भइहाल्छ।
चुक आएछ भने त
तैँले गएर सोधेस् क्या अब? अब फेरि ताला सोधौँला अनि फेरि म फर्केर आउनुपर्छ।
होइन, नफर्के, म चाहिँ अटिन्छु क्या, त्यो अटिन्छु म त, अट्यो झर्छु क्या। सोध्दैछ माथि खोज्दैछ त्यो
भने।
त्यसले यति राखेर यो फेरि माथि उसले फेरि त्यही हाल्नु लाग्थ्यो कागजमा।
ल bye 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 Prasiddha, bye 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 mummy, bye Rishabh,
bye.
Bye.
bye Prashant. ल माइतको बसाइसक्यो है साथीहरू, ट्याप टिपेर अब बाबुले चाहिँ स्कुलबाट लिएर जानुपर्ने हुन्छ। अनि अघि नै किनेको ताला चाहिँ दिदीले फेरि त्यहाँनिर छोडेछि। मेरो नानी माया फेरि यहाँ रिसाएर फायर हुनुभएको छ। यहाँ रिसाउनुको कारण फेरि हो अब ठुलो मम्मीसँग उहाँ जाने रे बाहर जाने कहाँ भने जस्तो हुन्छ यार, हुँदैन नि त। त्यही भएर चाहिँ नजाने भनेको। वेदर हेर्नु न साथीहरू, आकाशमा बादलहरू कस्तो गमक्क परेको छ है। त्यहाँ ताला छ कि नै सोध्नु पर्ला, अनि त्यसपछि जानुपर्ने हुन्छ बाबुलाई ल्याउन। अनि फुल्की खाने हो?
कसले छोयो?
यहीँ छोडे आयो क्या मेरो दिदीले अघि न।
कस्तो ताला के को ताला?
ढोकामा ताला के तिनवटा ताला किनेर ल्याएको, यहीँनिर पाउरोटीनिर राखेर उरेर चिसो निकाल्न लगाएपछि अनि यहीँ छुट्यो ताला भन्न भन्थ्यो के।
यहीँ छुट्याइसकेको होला हेर्नु न सर, मैले देखाएन।
मेरो दिदीले अघि नै किनेको ताला साथीहरू कहाँ हराइ कहाँ हराइ, दिमाग त्यस्तो छ यार, कहाँ खसाली कहाँ खसाली हराइ कि कसाले खसाली के गरी थाहा भएन, ताला भेटिएन भन्ने कुराको चाहिँ मैले जानकारी गराएँ। ओ my gosh, आ my gosh, लौ आज यसले हग्नु भयो यहाँले। नमस्ते।
Bye bye.
आज पनि हजुर, आज पनि प्रसाद ल्याउनु भयो कि सुसु गर्नुभयो? के गर्नुभयो यहाँले? यता झोला निकाल्नु। बाई गर म्यामलाई, चुक्का गर, I love you गर, I love you, I love you.
Bye. I love you.
भोलि।
भेटौँला भनास्।
भोलि भेट्ने, नरोएर आउने। हस् हस्, बाई बाई।
रोया आयो, ए रोया,
नै रुनु न, यहाँ त ज्ञानी एकदम।
बाई बाई भन।
यस्तो बाई।
मेरो सानो सानो आँखा तर। यहाँबाट चाहिँ स्वाट फेरि यहाँ महारानीले फेरि चाहिँ पानीपुरी खाने रे, अब पानीपुरी खान लग्दैछ है साथीहरू। हेलो साथीहरू, कोमलले फेरि एक्कासी कपडा चेन्ज गरेर र कहाँ के गरिछ भनेर चाहिँ म चाहिँ अघि नै माइतबाट आएर घर आइसकेर बसेर र छतमा मजाले हावा खाँदै बस्दै गरेको साथीहरू। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो छतबाट देखिने सिनहरू। यस्तो दामी सिन चाहिँ, वेदर चाहिँ आजको चाहिँ एकदम दामी गरेको छ है। आकाशमा बादल हेर्नुहोस् है, बादल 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 वर्षा बिजुली। अनि चाहिँ यो भिडियो बनाउनुको तात्पर्य फेरि के हो भने साथीहरू, मैले चाहिँ अस्ति नै ढोका बनाउन दिएको थिएँ क्या, ढोका अर्डर दिएको थिएँ। दाइले चाहिँ खासमा चाहिँ शनिबारको अर्डर हो, शनिबार ल्याइदिन्छु भनेर भन्नुहुन्थ्यो। अब आफू बिजी भएर होला, व्यस्त भएर होला, ल्याउन सक्नु भएन। अनि आज चाहिँ ल्याइदिएर आउनुभएको रहेछ। मैले फेरि आजको भिडियो पनि एन्ड गरेको थिएन। अनि आजको भिडियो चाहिँ अब एन्ड गर्ने सुरमै थिएँ, सुरमा भएको भएर चाहिँ यसलाई पनि अलिकति एड गरिहालौँ त भनेर चाहिँ मैले मेरो बर्मा कमल फुलै हो नि त कस्तो फैलिएको छ नि, राति रातिमा फुल्नुहुन्छ, रातिमा उठेर आफूलाई धुपबत्ती सल्काउन सकिँदैन, निद्राले मार्छ है। अनि त्यही भएर चाहिँ यस्तो वेदर चाहिँ खतरनाक छ है, हेर्नुहोस् है पनि। वाउ, दाइले घरि यताबाट काट्नुहुन्छ घरि उता। मैले चाहिँ खासमा चाहिँ यहीँनिर ढोका लगाउन लागेको क्या साथीहरू, गर्मी दिन आएको छ नि त, गर्मी दिन आएको छ, जाली ढोका लगाएपछि अनि पल्लाहरू ढोका नलगाएपछि ऊ हुन्छ नि त, उज्यालो पनि आउँछ होइन। अनि त्यही भएर चाहिँ मैले जाली ढोका लगाउन खोजेको, हावा पनि जान्छ भनेर लगाउन खोजेको। बुढा श्रीमान हजुरले नगराएको भए पनि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। मैले फेरि अब गराउन सोचिहालेँ, गरेर अर्डर दिइसकेँ, पैसा पेमेन्ट भइसक्यो, काम तमाम भइसक्यो, के गर्ने अब, जे जस्तो भयो भने अब यस्तै छ। फेरि कति महँगो हो साथीहरू, पैसा कुरा चाहिँ नगरौँ है। सामान आओस् राम्रो, क्वालिटी आओस् राम्रो, होइन दाजु? किन एक्लै फतफत रहेछ भन्नु होला, म फेरि भिडियो बनाउँछु है, म त भिडियो बनाएर युट्युबमा हाल्छु है दाइ, भिडियोहरू बनाउने ओर्ने युट्युबमा हाल्ने गर्छु मैले त। अनि त्यही भएर चाहिँ ट्याक्क लगाएर तपाईँहरूलाई पनि देखाउन मन पर्यो। बिचरा दाइको सत्यानाश पाप भइरहेछ यहाँ, घरि यताबाट काट्नुहुन्छ घरि उताबाट काट्नुहुन्छ। खासमा चाहिँ मेरो त्यो भित्रको कोठाको लेभल र यो बाहिरको यो लेभल चाहिँ यो लेभल चाहिँ अलिकति अग्लो छ क्या साथीहरू। पहिला चाहिँ अलिकति होचो थियो, अनि होचो भएको भएर चाहिँ यहाँनिर चाहिँ पानी जम्थ्यो। अनि पछि चाहिँ यहाँनिर पानी पर्यो भने त, पानी बिस्यो भने त झाडु र पानी उठाउने ल्याएर दगुर्न परिहाल्ने के साथीहरू, त्यो पानी प्वालमा नगएर। अनि त्यही भएर चाहिँ पछि चाहिँ यहाँ पानी नजमोस् भन्नको लागि चाहिँ मैले चाहिँ यहाँ पछि मिस्त्री लगाएर र ढलाइ गराएको थिएँ साथीहरू है। ढलाइ गर्ने खण्डमा चाहिँ यहाँ चाहिँ मिस्त्रीले चाहिँ मसला हाल्दा 2 टिप्पर रोडा, 2 टिप्पर मसिनो बाल्ला, 2 टिप्पर खस्रो बाल्ला, 2 टिप्पर गराएर 6 टिप्पर हालिदियो क्या यसमा। 6 टिप्पर भन्नाले सानो ट्र्याक्टरको 6 ट्र्याक्टर हालिदियो। गर्दा गर्दा मुर्दार सुदन भाइले चाहिँ, यो सुदन भाइ हो क्या फेरि काम गर्ने फेरि, अग्लै अग्लो गराइदिएर अहिले बिचरा दाइलाई चाहिँ यस्तो गाह्रो भएको छ कि ढोकाको लेभलमा त नर्मली त सबै ढोकाहरू एउटै साइजमा हुन्छ नि त साथीहरू, अनि त्यो साइजमा नभएको भएर चाहिँ बिचरा दाइले चाहिँ गाह्रो भइरहेछ। अब के गर्नु त, उहाँको कामै त्यही हो, मिलाइरहनु भएको छ यताबाट घरि उताबाट। ल हस् त साथीहरू, म त यहाँ एकदम हाम्रो फेरि बाहिर फेरि उ छ के खाना, यसो गर्मी टाइममा चाहिँ टेबल सेबुल ल्याएर कुर्सी सुर्सी ल्याएर बस्ने खाना खाने छ। हस् त साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो। कस्तो हुन्छ भिडियो चाहिँ अन्तिम समय हेरेर चाहिँ माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। अनि फुल फुलेर पनि लटरम्म भएको छ है साथीहरू, फुल फुलेर पयालाई भएको छ है। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ के लाग्छ तपाईँहरूलाई चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई ट्याङ्ग क्लिक पारेर अनि एउटा कमेन्ट चाहिँ छोड्न चाहिँ नबिर्सिनु होला, नोटिफिकेसन चाहिँ अन गरिदिनु होला भन्ने चाहे साथीहरू। सबैजनालाई शुभरात्रि, stay tune, I love you all. सब छ भन्न लागिसक्यो साथीहरू, stay tune, I love you all नै भन्ने जस्तो भइरहेछ। रात पर्यो साथीहरू, रात पर्यो, अनि त्यही भएर बाई बाई, गुड नाइट। ल।